पढौँ सहायक कर्मचारी हैन। सहायक कर्मचारी भनेको के हो, सहायक कर्मचारी कार्यहरु के रहेका छन्, सहायक कर्मचारीको गुणहरु के रहेका छन् हैन, सहायक कर्मचारीको प्रकारहरु के रहेका छन्। ल पहिला हामी बुझौँ अब यसमा कर्मचारी भनेको के हो, कस्तोलाई हामी कर्मचारी भन्छौँ हैन। तर के भनेको छ कि कार्यालयमा काम गर्ने, कार्यालयमा जो काम गर्छन्, कार्यालयमा काम गर्ने माथिल्लो तहदेखि तल्लो तहसम्मको सबै व्यक्तिलाई कर्मचारी भन्न सकिन्छ। हामी त्यो व्यक्तिलाई हामी के भन्छौँ, कर्मचारी भन्छौँ। कस्तो कर्मचारी भन्छ, कार्यालयमा काम गर्ने त्यो माथिल्लो तहको होस् वा तल्लो तहको होस्, सबैलाई हामी के भन्छौँ त व्यक्तिलाई कर्मचारी भन्छौँ। कार्यालयको कार्य सम्पादन गर्ने प्रमुख पात्र नै कर्मचारी हो हैन। कार्यालय सञ्चालन गर्ने, त्यसको उद्देश्य लक्ष्यहरू हासिल गर्ने, कार्यालयको लक्ष्य उद्देश्य अनुसार काम गर्ने, सम्पादन गर्ने, त्यो नै के हो हाम्रो कर्मचारी हुन्छ। ल कुनै पनि कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नका लागि आवश्यक पर्ने विभिन्न किसिमका स्रोत साधनहरूलाई प्रभावकारी तथा व्यवस्थित तरिकाले सञ्चालन गर्ने जुन जीवित स्रोत नै त्यो कर्मचारी हो हैन। कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नका लागि आवश्यक पर्ने विभिन्न किसिमका स्रोत साधनहरूको व्यवस्थापन गर्ने, त्यसलाई व्यवस्थित प्रभावकारी तरिकाले सञ्चालन गर्ने जीवित स्रोत नै कर्मचारी हो हैन। कार्यालयको जीवित स्रोत नै कर्मचारी हो भन्न सकिन्छन्। त्यस्तै अर्को हामी कर्मचारी भन्न के भन्न सक्छौँ कि हेर, कर्मचारी भनेको के हामी भन्न सक्छौँ। त्यस्तै अर्को के भन्छ, राज्यले हैन, राज्यको हाम्रो सेवा सुविधा हासिल गर्ने, राज्यले भनेअनुसार काम गर्ने त्यो सबै व्यक्तिलाई हामी कर्मचारी भन्न सक्छौँ। ल अब कर्मचारी भयो, कर्मचारीका प्रकारहरू कति किसिमको कर्मचारी हुन्छ त, 5 प्रकारको। एउटा भयो कार्य प्रकृतिको आधारमा हैन, कार्य प्रकृतिको आधारमा भने कामको आधारमा पनि कर्मचारी विभाजन गर्न सक्छ। एउटा प्रशासनिक कार्य भयो, प्राविधिक कार्य भयो हैन। त्यस्तै पदको आधारमा पनि कर्मचारी हुन्छ हैन। कुनै हाम्रो सहायक कर्मचारी हुन्छ, प्रमुख हुन्छन्, शाखा प्रमुख हुन्छन्। ल यो सबै के हो, पदको आधारमा कर्मचारीको विभाजन गर्न सकिन्छ। त्यस्तै अर्को भयो हाम्रो निजामती सेवाको वर्गीकरण अनुसार हैन, निजामती सेवामा जुन अनुसार वर्गीकरण गरिएको छ कर्मचारीलाई त्यो अनुसार जस्तै एउटा विशिष्ट अधिकृत स्तरको कर्मचारी हुन्छन्, त्यस्तै अर्को सहायक स्तरको कर्मचारी हुन्छन् हैन। राजपत्र अनाङ्कृत कर्मचारी, राजपत्राङ्कित कर्मचारीहरू, त्यो हाम्रो के हो त निजामती सेवाको वर्गीकरणको आधारमा। अर्को अब स्थायित्वको आधारमा, स्थायित्व भनेको हाम्रो थायी, अस्थायी र ज्यालादारी हैन। कर्मचारीहरू विभिन्न किसिमका हुन्छन्, थायी हुन्छन्, कुनै अस्थायी हुन्छन्, त्यस्तै ज्यालादारी हुन्छन् कर्मचारी, ज्याला लिने अनि काम गर्ने। त्यस्तै अर्को छनौटको आधारमा, छनौटको आधारमा भनेको के हुन्छ, इक्जाम लिने, त्यसको परीक्षण गर्ने, योग्यता प्रणालीमा आधारित र राजनैतिक नियुक्तिमा आधारित हैन, त्यो छनौटको आधारमा। यो हाम्रो कर्मचारीको प्रकार कार्य प्रकृतिको आधारमा भयो, पदको आधारमा, निजामती सेवा वर्गीकरणको आधारमा, स्थायित्वको आधारमा, अर्को छनौटको आधारमा हैन, योग्यता प्रणालीमा आधारित, अर्को राजनैतिक नियुक्तिमा आधारित। ल हाम्रो कर्मचारीको प्रकार भयो। ल यस्तै आयो हाम्रो कार्यालयमा कुन चाहिँ कार्यालय प्रमुख हुन्छन्। कार्यालय प्रमुख भनेको के हो त? तर कार्यालय प्रमुख भनेको कार्यालयको सम्पूर्ण जिम्मेवारी लिई आफ्नो रेखदेखमा कार्यालय के गर्ने, सञ्चालन गर्ने, गराउने अधिकार प्राप्त व्यक्ति, त्यसलाई हामी कार्यालय प्रमुख भन्छौँ हैन। कार्यालयको उद्देश्य अनुसार कार्य सञ्चालन गर्ने, सम्पादन गर्ने जिम्मा गरेको कसो हुन्छ त कार्यालय प्रमुख हुन्छन्। ल त्यस्तै कार्यालय प्रमुखले हैन कार्यालयको संयोजक भई कार्य गर्छ, भनेको अध्यक्ष भई काम गर्छन् हैन, कार्यालयको अध्यक्ष भई काम गर्छन्। कार्यालयमा सम्पूर्ण क्रियाकलापहरूको अन्तिम जिम्मेवारी कसको हुन्छ? कार्यालय प्रमुख हुन्छन् हैन। कार्यालयमा हाम्रो सम्पूर्ण क्रियाकलापहरू हुन्छन्, त्यसको सम्पूर्ण क्रियाकलापको अन्तिम जिम्मेवारी कसको हुन्छ? कार्यालय प्रमुख हुन्छन् हैन, अध्यक्षको हुन्छन्। ल हेर त कार्यालय प्रमुखका कार्यहरू कस्तो कस्तो कार्यहरू कार्यालय प्रमुख हुन सक्छ? सूचना प्राप्त गरी अभिलेख राख्न लगाउनु हैन। अभिलेख राख्ने कसले काम गर्छ त? हाम्रो सहायक कर्मचारीले। कार्यालय प्रमुखले के गर्छ? सूचना प्राप्त गरी अभिलेख राख्न लगाउनु हैन, अभिलेख राख्न लगाउँछन्। त्यस्तै अर्को योजना तर्जुमा र कार्यान्वयन गर्नु हैन, योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने। त्यस्तै अर्को आवश्यक समन्वय गर्ने, कर्मचारीको कार्य विभाजन गर्ने, कर्मचारीलाई आवश्यक निर्देशन दिने, कर्मचारीलाई नियन्त्रण गर्ने हैन, लेखा राख्न लगाउनु र लेखा परीक्षण गराउनु, कार्यालयबाट सम्पादन गरिएको कामहरूको प्रतिवेदन माथिल्लो निकायमा पेश गर्नु, यो सबै के हो त हाम्रो कार्यालय प्रमुखका कार्यहरू हैन। यसले के गर्छ कार्यालय प्रमुखले? कार्यालय प्रमुखले आफ्नो अधीनमा रहेका सबै कर्मचारीहरूको पद अनुसारको हैन, उनीहरूको काम अनुसार के गर्छ विभाजन गर्ने गर्छन्। अनि कर्मचारीहरूको आवश्यक निर्देशन नियन्त्रण गर्ने गर्छन्। नियन्त्रण हाम्रो त्यसलाई विभिन्न किसिमको सेवाहरू प्रवाह गर्ने गर्छन्। सूचना प्राप्त भएपछि त्यसको अभिलेख राख्न लगाउने गर्छन्, योजना तर्जुमा र कार्यान्वयन गर्न लगाउँछन् हैन, आवश्यक समन्वय गर्ने, त्यस्तै कार्यालयबाट सम्पादन गरेको कामहरूको प्रतिवेदन माथिल्लो निकायमा पेश गर्ने, सबै के हो त हाम्रो कार्यालय प्रमुखका कामहरू। ल हामी कार्यालय प्रमुख हेरिसक्यौँ। अब हेरौँ त सहायक कर्मचारी हैन, हाम्रो टपिकको नामै थियो के सहायक कर्मचारी। सहायक कर्मचारी भनेको के हो? हेर पहिलो अक्षर हामी के भन्न सक्छौँ, सहायक कर्मचारी भनेको फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गर्ने कर्मचारी। कहाँ त? फ्रन्ट लाइनमा।
हामी कुनै अफिसमा गयो त सुरुमा जुन हामी फ्रन्टै लाइनमा जुन अगाडि बसेको हुन्छ कर्मचारी, जुन हाम्रो पहिलो अफिस कार्यालयमा हाम्रो जुन पहिलो बिल्डिङमा बसेको हुन्छन्, सुरुमा हाम्रो जानकारी लिने गर्ने, सोधपुछ गर्ने कर्मचारी त्यो सहायक कर्मचारी हुन्छन् हैन। ल कार्यालयको कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कर्मचारी नै सहायक कर्मचारी हुन्। कार्यालयको काममा सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् त्यो कर्मचारी के हो त? सहायक कर्मचारी हुन्। यसले के गर्छ? कार्यालयको काममा प्रत्यक्ष तथा परोक्ष रूपमा प्रभावकारी ढङ्गले आवश्यक सहयोग गर्ने, सबै कर्मचारीहरूलाई आवश्यक सहयोग गर्ने काम पनि गर्छन्। त्यो के हो त? सहायक कर्मचारी। सहायक कर्मचारी के हो कि कार्यालयको कार्यमा प्रत्यक्ष उपस्थिति भएर अथवा परोक्ष रूपमा प्रभावकारी ढङ्गले आवश्यक सहयोग गर्ने गर्छन्। ल, यसले के गर्छ? सहायक कर्मचारीले के गर्छ? अर्को कार्यालयमा रहेको प्रमुख तथा शाखा प्रमुखहरूलाई पनि कार्यालयको कामसँग सम्बन्धित कार्यालयको विभिन्न कामसँग सम्बन्धित जिम्मेवारीपूर्ण ढङ्गले आवश्यक सहयोग गर्छ हैन। प्रमुख तथा शाखा प्रमुखहरूलाई सहयोग गर्ने काम गर्छन्। कसले त? हाम्रो सहायक कर्मचारीले। हामी सहायक कर्मचारी कस्तोलाई भन्न सक्छौँ त? सहायक कर्मचारी भनेको नेपालको सन्दर्भमा राजपत्र अनङ्कित कर्मचारीलाई सहायक कर्मचारी भन्छौँ हैन। जस्तै राजपत्र अनङ्कित प्रथम श्रेणी, राजपत्र अनङ्कित द्वितीय श्रेणी, राजपत्र अङ्कित तृतीय श्रेणी, राजपत्र अङ्कित चतुर्थ श्रेणी, अर्को राजपत्र अनङ्कित पाँचौँ श्रेणी। यो सबै के हो त? सहायक कर्मचारी हुन् हैन। सहायक कर्मचारीहरूलाई हामी सहायक कर्मचारीको बारेमा हेऱ्यौँ। ल, अब सहायक कर्मचारीको गुण कार्यहरू कस्तो कार्य गर्छ सहायक कर्मचारीले? सहायक कर्मचारीका कार्यहरू हैन। सहायक कर्मचारी त हामी पढ्यौँ। सहायक कर्मचारीले कस्तो कार्य गर्छन् त हैन? सहायक कर्मचारी के गर्छ कि कार्यालयको दैनिक र भइपरि आउने कार्य सम्पादन गर्ने हैन। दैनिक एउटा रुटिन बनाएर दैनिक कार्य सञ्चालन गर्छन्, दैनिक कार्य योजना बनाई सोही अनुसार कार्य गर्ने, माथिल्लो त हाम्रो प्रमुख त माथिल्लो तहको कर्मचारीले कार्यमा सहयोग गर्ने हैन, दर्ता चिठीपत्र चलानी गर्ने हैन, चिठीपत्रको मस्यौदा तयार गर्ने, टाइप गर्ने, दर्ता चलानी फाइलिङ गर्ने, अभिलेख व्यवस्थापन गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, प्रमुखलाई स्मरण गराउने हैन, जस्ता सहायक कर्मचारीका कार्यहरू हुन् हैन। यसले के गर्छ कि दर्ता चलानी फाइलिङ गर्ने, अभिलेख व्यवस्थापन गर्ने, कार्यालयको दैनिक र भइपरि आउने कार्य सम्पादन गर्ने, प्रमुखलाई स्मरण गराउने, प्रमुख त माथिल्लो तहको कर्मचारीले कार्यमा सहयोग गर्ने, सबैको त सहायक कर्मचारीका कार्यहरू हुन्। त्यस्तै अर्को हेरौँ त सहायक कर्मचारीका गुणहरू हैन, कस्तो गुण भएको सहायक कर्मचारी हुनुपर्छ त? ल सहायक कर्मचारीको लागि कस्तो गुण हुनुपर्छ, कस्तो हुनुपर्छ? बहुसङ्ख्या रूपमा रहेको हैन, सहायक कार्यमा केन्द्रित, कार्यप्रति अभिरुचि राख्ने, सुन्दर व्यक्तित्व रूप भएको, नीति निर्माणमा सहयोगी भूमिका, अर्को त्यस्तै कार्य जिम्मेवारी बढी वहन गर्ने, मिठो बोली वचन, सेवाग्राहीप्रति सहयोगी भावना, सङ्गठन सञ्चालनको आधार हैन, विश्वसनीयता र अनुशासन। हेर सहायक कर्मचारी कस्तो हुनु पर्यो त? बहुसङ्ख्या रूपमा रहेको हैन, सङ्ख्या बढी सङ्ख्यामा हुनु पर्यो। अर्को सहायक कार्यमा केन्द्रित हैन, काममा बढी रुचि राख्ने अनि हेर्नमा पनि चिटिक्क परेको सुन्दर व्यक्तित्व रूप भएको हुनु पर्यो, कार्य जिम्मेवारी बढी वहन गर्ने, मिठो बोली वचन गर्ने, सबैप्रति हाम्रो सेवाग्राही हुनु पर्यो, सहयोगी भावना राख्नु पर्यो हैन। अर्को अनुशासित र विश्वसनीय हैन, सत्य कुरा गर्ने, कार्यप्रति बढी रुचि राख्ने, त्यो सबै सहायक कर्मचारीका गुणहरू हुन्। ल त्यस्तै अर्को सहायक कर्मचारीको समस्या, कस्तो समस्या आउन सक्छ सहायक कर्मचारीमा हैन? सहायक कर्मचारी कस्तो समस्या हेरौँ त, एउटा नीतिगत समस्या भयो, साङ्गठनिक समस्या, प्राविधिगत समस्या, व्यक्तिगत समस्या, अर्को प्रक्रियागत समस्या र अन्य समस्या गरेर सहायक कर्मचारीका समस्याहरू लिएर आउँछ। हेरौँ पहिलो भयो हाम्रो नीतिगत समस्या। नीतिगत समस्या भनेको के हो कि कानुन सम्बन्धी कम जानकारी हुनु हैन। सहायक कर्मचारीहरूको नीतिगत समस्या के हुन्छ कि कानुन सम्बन्धी कम जानकारी हुनु र परिपालना पनि कम गर्नु हैन। त्यस्तै अर्को कर्मचारीको वृत्ति विकास प्रणाली वैज्ञानिक बनाउन नसक्नु हैन। त्यस्तै कानुनहरू एक आपसमा बाझ्नु र स्पष्ट नहुनु, यो नीतिगत समस्या सहायक कर्मचारीहरूको नीतिगत समस्याहरू हुन्। त्यस्तै साङ्गठनिक समस्या भनेको के हो कि उचित कार्य वातावरणको अभाव रहेको हैन, जुन अनुसार कार्य त्यो अनुसार वातावरण नहुनु। अर्को नेतृत्वबाट उत्प्रेरणा, पुरस्कार र दण्डहरूको व्यवस्था गर्न नसक्नु, यो सबै समस्या हो हैन। पुरस्कारहरूको उत्प्रेरणाहरूको व्यवस्था नहुनु, माथिल्लो तहको कर्मचारीले हेप्ने प्रवृत्ति हुनु, यो सबै साङ्गठनिक समस्याभित्र पर्छन्। यो के हो त सहायक कर्मचारीहरूमा पर्ने समस्याहरू हो। अर्को प्राविधिकगत समस्या। प्राविधिकगत समस्या भनेको के हो कि कार्यशैली परम्परागत रहेको हैन, हाम्रो परम्परागत प्रविधिबाट कार्य सञ्चालन गरिरहेको, आधुनिक प्रविधिमा न्यून जोड दिएको, आधुनिक प्रविधिमा बढी जोड नदिएको, त्यस्तै सूचना र सञ्चार प्रविधिहरू सम्बन्धी ज्ञानको कमी रहेको, स्रोत साधनहरूको कमी रहेको, सबै प्राविधिगत समस्या। त्यस्तै व्यक्तिगत समस्या भनेको कस्तो हुन्छ कि नैतिक शिक्षामा जोड नदिनु हैन। नैतिक शिक्षा भनेको बोल्ने, बस्ने, रहनसहन त्यसमा जोड नदिनु, नयाँ सोच र धारणाको विकास गर्न नसक्नु हैन, समयको पालना र नियमिततामा कडाइ गर्न नसक्नु, समयको अनुशासित भएर नबस्नु, समयको पालना नगर्नु व्यक्तिगत समस्या हो। त्यस्तै प्रक्रियागत समस्या भनेको के हो कि नतिजाभन्दा पनि प्रक्रियामा जोड दिने, कमजोर अभिलेख व्यवस्थापन, कार्य सम्पादनमा ढिला सुस्ती हुने हैन। प्रक्रियागत समस्या भनेको के हो कि नतिजाभन्दा पनि प्रक्रियामा जोड दिने गर्छन्, कमजोर हैन, अभिलेख व्यवस्थापन कमजोर राख्ने हैन, ढिला कार्य काम गर्ने, ढिला सुस्ती गर्ने, प्रक्रियागत समस्या। अन्य समस्यामा के भन्न सक्छौँ कि समय अनुसारको तलब भत्ता नहुनु हैन। सहायक कर्मचारीमा के समस्या हुन सक्छ कि समय अनुसार उनीहरूको तलब भत्ता नपाउनु, ट्रेड युनियनको नाममा राजनीतिकरण हुनु, बढी राजनीतिकरण, समय अनुसार तलब भत्ता नपाउनु। ल, यो सबै हामी के समस्या पढ्यो। अब यही समस्यालाई हामी उल्टो पारेपछि समाधान होइन, सहायक कर्मचारीको समाधान सोधियो भने समाधान त के भने यही नीतिगत समस्या, नीतिगत समाधान, साङ्गठनिक समाधान, प्राविधिकगत समस्या समाधान, व्यक्तिगत समाधान, प्रक्रियागत समाधान र अन्य समाधान गरेर हामी लेख्ने। अनि त्यो अनुसार यही कुराहरूलाई के गर्ने, उल्टो पार्ने, कानुन सम्बन्धी बढी जानकारी दिनु र परिपालना पनि बढी गर्नु, कर्मचारीहरूको वृद्धि विकास प्रणाली वैज्ञानिक बनाउनु, कानुनहरू एक आपसमा बाझ्न नदिनु र स्पष्ट बनाउनु। ल, यसैलाई हामी समस्यालाई उल्टो पारेर समाधान लेख्न सक्छौँ। समस्याको समाधान यसै समस्यालाई उल्टो पारेर लेख्न सक्छौँ। ल, अर्को हाम्रो सहायक पदको परिचय। मुख्य सहायक पद यो हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गत पर्छन्। मुख्य सहायक पद, सहायक पद हैन, उनीहरूको काम कर्तव्य अधिकार हैन, अथवा यसमा सोध्न सक्छ सहायक कर्मचारीको काम पनि सोध्न सक्छ हैन, अथवा प्रमुखको काम कर्तव्य अधिकार भने हामी यसबाट लेख्न सक्छौँ। ल हेर, पहिला मुख्य सहायक पद भनेको के हो? मुख्य सहायक पद एक महत्त्वपूर्ण प्रशासनिक पद हो हैन, जुन चाहिँ त्रिभुवन विश्वविद्यालयको शैक्षिक संस्थामा कार्यरत पद सोपानमा आधारित संरचना हो। के हो कि यो हाम्रो त्रिभुवन विश्वविद्यालयमा रहेका हैन एक महत्त्वपूर्ण प्रशासनिक पद हो, एउटा पद हो प्रशासन सम्बन्धी हेर्ने। यसले के गर्छ कि त्रिभुवन विश्वविद्यालयको शैक्षिक संस्थाहरूमा महत्त्वपूर्ण कार्यहरू गर्ने गर्छन्। यस पदको मुख्य उद्देश्य के हो कि यो मुख्य सहायक पदको के मुख्य उद्देश्य के हो कि विश्वविद्यालयका जति पनि प्रशासनिक कार्यहरू हुन्छ नि त्यसलाई व्यवस्थित गर्ने, प्रभावकारी तरिकाले सञ्चालन गर्ने र सहयोग पुर्याउने हो। मुख्य सहायक पदले विभिन्न कार्यहरूमा के गर्छ, नेतृत्व दिन्छ र अन्य सहायक कर्मचारीहरूको पनि व्यवस्थापन गर्ने गर्छन् हैन। मुख्य सहायक पदले के गर्छ कि विभिन्न कार्यहरूमा नेतृत्व दिने हैन, निरीक्षण गर्ने, नेतृत्व दिने र अन्य सहायक कर्मचारीहरूको पनि व्यवस्थापन गर्ने गर्छन्। यो हाम्रो मुख्य सहायक पदको परिचय भयो। अब मुख्य सहायक पदको काम कर्तव्य के रहेको छ त हेर त। मुख्य सहायक पदको जस्तै एउटा कार्यालय प्रशासन सम्बन्धी काम गर्छन्, सहायता र सहकार्य गर्छन्, वित्तीय व्यवस्थापन गर्छन्। ल, कार्यालय प्रशासन भनेको के हो कि कार्यालयको दैनिक गतिविधिहरूको समन्वय गर्ने, त्यसले व्यवस्थापन गर्ने र कागजातहरू र फाइलहरू अन्य कार्य गर्ने हैन। कार्यालय प्रशासन भनेको मुख्य सहायक पदमा रहेको कर्मचारीले, सहायक पदमा रहेको कर्मचारीहरूले कार्यालयका जति पनि दैनिक हाम्रो दिनभरि गरिएको कामहरूलाई, गतिविधिहरूलाई समन्वय गर्ने, रेखदेख गर्ने, त्यो हेर्ने, त्यसको व्यवस्थापन गर्ने र त्यस सम्बन्धी प्राप्त कागजातहरू, फाइलहरूलाई र अन्य कार्यहरू व्यवस्थापन गर्ने हैन। अर्को सहायता र सहकार्य हैन, यो हाम्रो सहायक पद रहेका कर्मचारीहरूले उच्च पदमा रहेका अथवा तल्लो पदमा रहेका कर्मचारीहरूलाई के गर्ने, सहयोग गर्ने हैन, उच्च अधिकारीहरूको निर्देशनमा कार्यहरू सम्पन्न गर्ने हैन। त्यस्तै शैक्षिक प्रशासनिक कार्यहरूमा सहकार्य गर्नु, आवेदन र रिपोर्ट गर्नु, यो के हो त हाम्रो सहायता र सहकार्य पर्छन् मुख्य सहायक पदको काममा। त्यसैको वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन भनेको के हो कि सहायक कर्मचारीले के गर्छ कि हाम्रो विश्वविद्यालयको लागि, त्रिभुवन विश्वविद्यालयको लागि चाहिने अनुदान, खर्च र बजेट सम्बन्धी कागजातहरूको व्यवस्थापन गर्ने, बजेट योजना बनाउने, खर्चको विवरणहरूको निरीक्षण गर्ने, रेखदेख गर्ने, यो हाम्रो के वित्तीय व्यवस्थापन अन्तर्गत पर्छन्। सो के हो त मुख्य सहायक पदको काम कर्तव्यहरू। त्यस्तै हामी भन्न सक्छौँ अर्को बैठक र छलफलको व्यवस्थापन गर्ने होइन। यो हाम्रो मुख्य सहायक पदले के गर्छ कि त्रिभुवन विश्वविद्यालय सम्बन्धी बैठक बसाउने, त्यसको छलफल गर्ने गर्छन्। के गर्छ, विश्वविद्यालयका बैठक र छलफलहरूको तयारी र सञ्चालनमा सहयोग पुर्याउने कसको काम हुन्छ त मुख्य सहायक पदको। त्यस्तै अगर शिक्षक र विद्यार्थीहरूको सहयोग होइन, मुख्य सहायक पदले शिक्षक र विद्यार्थीहरूको प्रशासनिक समस्याहरूको मार्गदर्शन गर्ने र सहायता पुर्याउने गर्छन् होइन। मुख्य सहायक पदले शिक्षक तथा विद्यार्थीहरूलाई के गर्छ कि प्रशासनिक कार्यहरूमा होइन, प्रशासन सम्बन्धी हेर्ने कामहरूमा यदि समस्या आयो भने त्यसको मार्गदर्शन गर्ने, हेर्ने र सहायता पुर्याउने गर्छन्। अर्को दस्तावेज व्यवस्थापन, प्रमुख कागजातहरू अभिलेखको व्यवस्थापन गर्नु मुख्य सहायक पदको जिम्मेवारी भई महत्त्वपूर्ण फाइलहरू, रेकर्डहरू अपडेट र सुरक्षा समावेश गर्ने। के भन्छ दस्तावेजहरूको व्यवस्थापन गर्ने, के भन्छ कि जति पनि कार्यालय सम्बन्धी रहेका जिम्मेवारी अथवा महत्त्वपूर्ण फाइलहरू, रेकर्डहरू होइन, त्यसलाई रेखदेख गर्ने, सुरक्षा गर्ने, अपडेट समय समयमा अपडेट गर्दै गर्ने होइन, के हो त हाम्रो मुख्य सहायक पदको कार्यहरू। त्यसैको प्रशासनिक समन्वय, प्रशासनिक समन्वय के हो कि मुख्य सहायकले विभिन्न विभाग र कार्यालयहरूको बिचमा समन्वय गर्दै विश्वविद्यालयको दैनिक प्रशासनिक कार्यहरू सहज बनाउने। हेर, मुख्य सहायक पदले विभिन्न विभागहरू कार्यालयहरूमा रहेको समन्वय हैन, त्यसको दैनिक कार्यहरूलाई के गर्ने त सहज बनाउने काम गर्छन्। अर्को कार्यसूची र तालिका व्यवस्थापन हैन, कार्यसूची र तालिका व्यवस्थापन भनेको मुख्य सहायकले बैठकहरू, कार्यशिलाहरू र अन्य कार्यक्रमहरू के गर्छ तालिका व्यवस्थापन गरी तालिका बनाई अनि समय अनुसार त्यसको आयोजना गर्न सहयोग गर्छन्। अर्को भयो चाहिँ सहायक कर्मचारीहरूको समन्वय। मुख्य सहायक पदले सहायक कर्मचारीहरूको कार्यको वितरण गर्ने, त्यसको समन्वय गर्ने काम गर्छन् हैन। यसले कार्यलाई प्रभावकारी र समयमै सम्पन्न गर्न मद्दत गर्छन्। अन्य प्रशासनिक कार्यहरूमा के पर्छ कि शैक्षिक तथा प्रशासनिक प्रक्रियामा आवश्यक सहयोग गर्नु, शिक्षक र कर्मचारीहरूको कार्य सम्पादनको बारेमा रिपोर्ट तयार गर्नु। र हामी यति के पढ्यो त मुख्य सहायक पदमा रहेका कर्मचारीहरूको कार्यहरू। ल त्यस्तै हेरौँ त त्रिभुवन विश्वविद्यालयको मुख्य सहायक पदमा कार्यरत कर्मचारीहरू हुन्छन्, उनीहरूको अधिकार के रहेको छ त, कस्तो अधिकार रहेको छ त? र सहायक कर्मचारीहरूको कार्यमा मार्गदर्शन र निर्देशन दिने अधिकार हुन्छन् हैन। सहायक कर्मचारीहरूको कार्यहरू मार्गदर्शन गर्ने, त्यसलाई निर्देशन दिने अधिकार कसको हुन्छ त हाम्रो मुख्य सहायक पदको हुन्छ। त्यस्तै अर्को प्रशासनिक र शैक्षिक वित्तीय कागजातहरूको पहुँच हुने अधिकार हैन, प्रशासन सम्बन्धी, शैक्षिक गतिविधिहरू सम्बन्धी, वित्तीय कागजातहरू सम्बन्धी रेखदेख गर्ने त्यो पहुँच हुने अधिकार हुन्छ। विश्वविद्यालयका अन्य विभाग र इकाइसँग सहकार्य र समन्वय गर्ने अधिकार हैन, विश्वविद्यालयसँग सम्बन्धित अन्य विभागहरू भयो, कार्यालयहरू भयो, उनीहरूसँग के गर्ने समन्वय गर्ने। त्यस्तै कार्य प्रक्रियामा सुधारको सिफारिस गर्ने अधिकार हैन, कार्य प्रक्रियामा सुधारहरू गर्ने समय अधिकार हुन्छ। कार्य प्रक्रियामा आवश्यक सामग्रीहरू सुविधाहरूको व्यवस्थापन गर्ने अधिकार हुन्छ। त्यस्तै आफ्नो वृत्ति विकास सुनिश्चित हुनुपर्ने अधिकार हैन। यो सबै के हो त हाम्रो त्रिभुवन विश्वविद्यालयका मुख्य सहायक पद।